नमस्कार, चैतन्य टिभीमा हजुरलाई स्वागत गर्न चाहन्छु। आज मैले दुईवटा टपिक जुन एकअर्कामा अन्तर्सम्बन्धित छन्, विश्वविद्यालय अनुदान आयोग र विश्वविद्यालय अनुदान आयोग ऐन लिएर आएको छु। यस भिडियो हेरिसकेपछि मेरो फर्दर सुधारको लागि हजुरहरूको सल्लाह सुझाव चाहिँ को अपेक्षा गरेको हुनाले हजुरले कमेन्ट बक्समा लेखी लाइक कमेन्ट गरिदिनु हुनेछ र सब्सक्राइब गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै म भिडियो सुरु गर्न चाहन्छु। विश्वविद्यालय अनुदान आयोग कस्तो निकाय हो त? यो कस्तो हो भन्दा उच्च शिक्षाको नियमन, अनुदान वितरण र गुणस्तर सुनिश्चित गर्ने प्रमुख निकायको रूपमा यसलाई हेर्ने गरिन्छ। नेपालमा विश्वविद्यालयको सञ्चालन तथा विकासको लागि विभिन्न क्षेत्रबाट प्राप्त अनुदान रकमको समुचित तौरले वितरण गर्न तथा विश्वविद्यालयमा शैक्षिक स्तर निर्धारण गरी गुणस्तरयुक्त शिक्षा प्रदान समेतको लागि विश्वविद्यालय अनुदान आयोगको स्थापना भएको हो भन्ने गरिन्छ। र अब यसको बारेमा फर्दर जानकारी लिनको लागि के हेर्न सकिन्छ भने यो विश्वविद्यालय अनुदान आयोग होइन, अथवा तपाईँले युनिभर्सिटी ग्रान्ट्स कमिसन भन्ने गरिन्छ यसलाई। यो चाहिँ विश्वविद्यालय अनुदान आयोगको उद्देश्य के हो त, यसको स्थापना हुनुको पछाडि यसको उद्देश्य के हो त भन्दा यसको चाहिँ मुख्य उद्देश्य एउटा शैक्षिक गुणस्तर हो हैन, सुदृढीकरण। जस्तो उच्च शिक्षामा एउटा मापदण्ड निर्धारण र यसले के गर्छ त कायम राख्ने काम गर्दछ। त्यस्तै गरेर अनुदान वितरणको कुरा हुन सक्छ हैन, विश्वविद्यालय र सम्बन्धन प्राप्त क्याम्पसहरूलाई एउटा आर्थिक सहयोग सहायता प्रदान गर्ने गरेको छ हैन, गर्ने यसको उद्देश्य हो। र अनुसन्धानको क्षेत्रमा पनि यसको चाहिँ महत्त्वपूर्ण योगदान भूमिका रहने गर्छ। त्यसकारण चाहिँ यसको स्थापनाका उद्देश्यहरूमा हेर्दाखेरि अनुसन्धानलाई पनि हेरिन्छ, अनुसन्धान र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने यसको चाहिँ उद्देश्य रहेको छ। त्यसै गरेर पहुँचको कुरा पनि आउँछ यसमा। ग्रामीण र विपन्न क्षेत्रमा उच्च शिक्षाको पहुँच विस्तार गर्ने पनि यसको प्रमुख उद्देश्यहरूभित्र अन्तर्गत पर्ने गर्दछ। त्यसै गरेर अर्को चाहिँ एउटा नियमन गर्ने, विश्वविद्यालय र क्याम्पसहरूको शैक्षिक गतिविधि अनुगमन र मूल्याङ्कन गर्ने काम पनि यसले गर्ने गर्दछ। थपको कुरा गर्नुपर्दा विश्वविद्यालय स्थापना गर्ने सम्बन्धमा नेपाल सरकारलाई परामर्श दिने, विश्वविद्यालयलाई अनुदान रकम दिने सम्बन्धमा नीति निर्धारण गर्ने, शैक्षिक कार्यक्रम स्तरयुक्त बनाउन विश्वविद्यालयहरूबीच समन्वय कायम गराउने हैन, त्यस्तै गरेर शैक्षिक स्तर वृद्धिका लागि उपयुक्त कार्यक्रम तर्जुमा गर्ने यसको चाहिँ प्रमुख उद्देश्य रहेको छ। अब यस्तो हेर्दाखेरि उसको चाहिँ कार्य हेरौँ, त्यसपछि यसले के कार्य गर्छ र यसको चाहिँ उपलब्धि कस्ता कस्ता उपलब्धिहरू यसले प्राप्त गरेको छ त्यस विषयमा पनि हामी चर्चा गरौँ। एउटा चाहिँ अनुदान वितरण कार्य गरेको छ क्या, सबैभन्दा महत्त्वपूर्ण कुरा अनुदान वितरण। जस्तो विश्वविद्यालयहरूलाई नियमित र विकास र अनुसन्धानका लागि अनुदान प्रदान गर्दछ। सम्बन्धन प्राप्त क्याम्पसहरूलाई पनि अनुदान प्रदान गरेको हामी देख्न सक्छौँ। त्यसै गरेर गुणस्तर सुनिश्चितता र मान्यता भन्छ। विश्वविद्यालय र क्याम्पसहरूको गुणस्तर मूल्याङ्कन गरी प्रमाणीकरण प्रदान गर्दछ हैन, पाठ्यक्रमको मापदण्ड निर्धारण र अनुगमन गर्ने काम पनि यसले गर्ने गर्दछ। त्यसै गरेर यसले थप अर्को काम भनेको अनुसन्धान प्रोत्साहन के हैन, जस्तो मास्टर्स, एमफिल र पीएचडी तहमा छात्रवृत्ति र अनुसन्धान अनुदान प्रदान गर्दै आएको छ। त्यस्तै गरेर नीति सुझावमा हेरौँ, सरकारलाई उच्च शिक्षा नीति निर्माणमा सुझाव दिने गरेको छ, दिन्छ। राष्ट्रिय शिक्षा नीति 2076 को कार्यान्वयनमा सहयोग पनि गरेको देखिन्छ। त्यसै गरेर गमा चाहिँ एउटा क्षमता विकास हैन, जस्तो प्राध्यापक कर्मचारीहरूलाई हैन, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक कर्मचारीहरूका लागि तालिम कार्यशाला हैन, गोष्ठीहरू आयोजना गर्दै आएको छ। अब उपलब्धि के उपलब्धि यसले चाहिँ अहिलेसम्म के उपलब्धि गर्यो त हैन, स्थापना कालदेखि अहिलेसम्म यसले के उपलब्धि गर्यो त भन्दाखेरि जस्तो अनुदान वितरणमा एकद्वार नीति कार्यान्वयन भयो हैन, प्लस शहीद तथा द्वन्द्व पीडितका छोराछोरीले चाहिँ उच्च शिक्षाका हैन, उच्च शिक्षामा चाहिँ उनको चाहिँ लागि छात्रवृत्ति पाए। त्यस्तै गरेर प्राध्यापकहरूको वैदेशिक भ्रमणका लागि स्रोत सुनिश्चितता पनि यसबाट भएको पाइन्छ। त्यसै गरेर लोकसेवा आयोग मार्फत जनशक्ति पदपूर्ति हुने गर्छ यसमा। त्यसै गरेर विश्वविद्यालयका शिक्षक, क्याम्पस प्रमुखका क्षमता विकासका लागि आर्थिक सहयोग पनि प्राप्त भएको छ। यसरी एउटा उपलब्धि भएको छ यसले हैन, यसले दिएको छ। त्यसै पहुँच विस्तारको सन्दर्भमा हेर्दाखेरि ग्रामीण क्षेत्रमा सम्बन्धन प्राप्त क्याम्पसहरूको समस्या बढेको अवस्था छ हैन। त्यहाँ चाहिँ तिनीहरूको तथापि त्यस्ता क्षेत्रहरूमा, दुर्गम क्षेत्रहरूमा पनि क्याम्पसको सङ्ख्या, आङ्गिक क्याम्पसहरू होइन, सम्बन्धन प्राप्त क्याम्पसको विस्तार भएको छ कि सहयोग पाउने भएपछि होइन एउटा चाहिँ रोजगारी पनि सिर्जना हुने, त्यहाँका चाहिँ होइन दूरदराजका व्यक्तिहरूले पनि केही उच्च शिक्षा प्राप्त गर्न पाउने एउटा चाहिँ गर्न पाउने एउटा सुनिश्चितता होइन हुने भएको हुनाले त्यहाँ त्यस्ता दूरदराजमा पनि तपाईँको चाहिँ के भएको छ भन्दा क्याम्पसहरूको आङ्गिक सम्बन्धन प्राप्त क्याम्पसहरूको सङ्ख्या दिनानुदिन बढ्दछ। त्यसरी गुणस्तरको हिसाबमा हेर्दा एउटा चाहिँ क्युएए मार्फत होइन त्यस के गर्छ भने अहिलेसम्म हालसम्मलाई हेर्ने हो भने चाहिँ डेटालाई हेर्ने हो भने 95+ के उच्च शैक्षिक संस्थाले चाहिँ के गर्छन् क्युए प्रमाणपत्र प्राप्त गरिसकेको अवस्था छ। उनीहरूले चाहिँ यो एउटा उपलब्धि नै हो होइन। त्यसै गरेर 40+ एउटा चाहिँ एउटा त्यस क्याम्पसहरूले पनि होइन एउटा चाहिँ पाएको देखिन्छ। त्यसै गरेर तपाईँको अनुसन्धानको हिसाबमा हेर्दाखेरि वार्षिक तपाईँ डेटाहरू हेर्दाखेरि 500+ अनुसन्धान परियोजनालाई सहयोग गर्दै आएको छ। छात्रवृत्तिको हिसाबमा हेर्नुहुन्छ भने विपन्न र महिला विद्यार्थीका लागि छात्रवृत्ति पनि एउटा त्यस्तो वृद्धि भइरहेको छ। तपाईँको चाहिँ 2075 सालदेखि अहिले 50% वृद्धि भएको छ। त्यसलाई डेटाहरूलाई हेर्दाखेरि एउटा अन्तर्राष्ट्रिय सहकार्यको रूपमा यसलाई पनि यसको चाहिँ उपलब्धि हेर्न सकिन्छ। दक्षिण एसियाली विश्वविद्यालय सञ्जालमा नेपालको सहभागिता देखिन्छ होइन। त्यस्तै गरेर वार्षिक प्रतिवेदन एमिस रिपोर्ट प्रकाशन गर्दै आएको छ यसो होइन, जसमा चाहिँ सबै डेटाहरू उसले गरेका काम कर्तव्य के गरेका छन् होइन, अहिले चाहिँ उच्च शिक्षाको विश्वविद्यालयको अवस्था कस्तो छ भन्ने कुराहरू तपाईँ चाहिँ हामी एमिस रिपोर्ट चाहिँ विश्वविद्यालय अनुदान आयोगले वार्षिक रूपमा प्रकाशन गर्ने एमिस रिपोर्टमा हामी देख्न सक्छौँ। तथापि अब विश्वविद्यालय अनुदान आयोगको चुनौतीलाई हेर्नु पर्दा एउटा चाहिँ बजेटको अभाव देखिन्छ होइन, बजेटको अभाव देखिन्छ। जस्तो शिक्षामा बजेट सीमित हिस्सा हुन्छ, त्यसमा पनि थोरै हिस्सा चाहिँ विश्वविद्यालय अनुदान आयोगलाई जाने भयो होइन, त्यस कारण यो बजेटको अभाव देखिन्छ। गुणस्तरमा असमानता छ होइन, सम्बन्धन प्राप्त क्याम्पसमा न्यूनतम मापदण्ड पालना नहुने अवस्था देखिन्छ। तपाईँको राजनीतिक हस्तक्षेप देखिन्छ, अध्यक्ष सदस्य नियुक्तिमा पनि राजनीतिक हस्तक्षेप अथवा प्रभाव देखिन्छ भने अनुसन्धानको अलिक कमी चाहिँ देखिन्छ, जस्तो अनुसन्धानका लागि चाहिँ अलिक न्यून लगानी देखिन्छ। त्यस्तै गरेर नियमनको कमी पनि छ होइन, सम्बन्धन प्राप्त क्याम्पसहरूको प्रभावकारी अनुगमन र कारबाहीको अभाव देखिन्छ, राम्रोसँग गर्न सकिएको छैन होइन। एउटै विश्वविद्यालय जस्तो त्रिभुवन विश्वविद्यालयकोमा अब चारौँ होइन हजारभन्दा बढी सम्बन्धप्राप्त क्याम्पस छन् होइन, हामी क्याम्पस छन्। त्यसमा चाहिँ त्यहाँ गएर प्रत्यक्ष रूपमा भौतिक रूपमा चाहिँ अनुगमन गर्न अलि सम्भव देखिएको छैन। त्यसलाई चाहिँ अनुगमन कार्य चाहिँ यो एउटा चुनौतीको रूपमा बसेको छ। अब त्यसै गरेर यसका अन्य चुनौतीलाई हेर्दाखेरि सरस्वती होइन, विश्वविद्यालय उच्च शिक्षाको गुणस्तर सुनिश्चितता कायम गर्नु एउटा चुनौती हो। माग र आवश्यकताका आधारमा स्रोत साधनको वितरण गर्नु अर्को चुनौती रह्यो। त्यसै गरेर विश्वविद्यालय स्थापना गर्ने सम्बन्धमा युजीसीको परामर्श सरकारका लागि कार्यान्वयन योग्य बनाउनु पनि एउटा के हो त भन्दा एउटा चुनौतीको विषय हो। सीमित स्रोत साधनबाट बहुविश्वविद्यालय र यस अन्तर्गतका शिक्षण संस्थाको अनुगमन तथा नियमन गर्नु, अनुदानका लागि पूर्ण रूपमा सरकारमा भर पर्ने अवस्थाको अन्त्य गर्नु होइन चुनौतीको विषय रहेको छ। त्यसै गरेर सङ्घीयताको कार्यान्वयन भइसकेको अवस्थामा संविधानको मर्म बमोजिम प्रदेश विश्वविद्यालयलाई युजीसीको क्षेत्राधिकारमा ल्याउनु पनि अर्को चुनौती रहेको छ भने सङ्घ र प्रदेशका उच्च शैक्षिक संस्थाको सन्दर्भमा नियमनकारी निकायको रूपमा भूमिका निर्वाह गर्नु पनि। अब हामी हेर्छौँ विश्वविद्यालय अनुदान आयोग ऐन 2050 होइन, यो लालमोहर र प्रकाशन मिति चाहिँ 2050 मङ्सिर 7 गते भएको छ। यो यसलाई हामी जारी भएको मिति भन्न सक्छौँ। लागू भएको कहिले लागू भयो भन्यो भने पनि तपाईँले अब्जेक्टिभ क्वेसनमा आउने प्रश्न हुनसक्छ। 2050 8 महिना 7 गते चाहिँ यसको चाहिँ के हो त भन्दा लागू भएको, जारी भएको र प्रकाशन भएको मिति चाहिँ भन्न सक्छौँ। अब प्रस्तावनालाई हेर्दाखेरि होइन, त्योभन्दा अगाडि चाहिँ यो 2050 सालको ऐन नम्बर 25 हो होइन, विश्वविद्यालय अनुदान आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन हो। त्यसै गरेर प्रस्तावनामा हेर्न सक्छौँ, नेपाल अधिराज्य विश्वविद्यालयहरूको सञ्चालन तथा विकासका लागि विभिन्न क्षेत्रबाट प्राप्त अनुदानको रकम समुचित तौरले वितरण गर्न तथा विश्वविद्यालयको शैक्षिक स्तर निर्धारण गरी गुणस्तरयुक्त शिक्षा प्रदान गर्न प्रोत्साहन दिने सम्बन्धी काम गर्न विश्वविद्यालय अनुदान आयोगको स्थापना र व्यवस्थापन गर्न वाञ्छनीय भएकोले संसदले यो ऐन बनाएको छ भनेर भनेको छ। यसै गरी प्रस्तावनामा हामी हेर्न सक्छौँ होइन। प्रस्तावना भनेको समग्र ऐनको एउटा अनुहारको रूपमा पनि हेर्न सक्छौँ होइन। यसलाई के भन्यो भने नेपाल अधिराज्यमा विश्वविद्यालयको सञ्चालन तथा विकासको लागि, हेर्नुहोस् है, विश्वविद्यालयहरूको सञ्चालन तथा विकासको लागि विभिन्न क्षेत्रबाट अनुदानको रकम समुचित तौरले, हेर्नुहोस् है, समुचित तौरले वितरण गर्न तथा विश्वविद्यालयको शैक्षिक स्तर निर्धारण गरी गुणस्तरयुक्त शिक्षा प्रदान गर्न प्रोत्साहन दिने सम्बन्धी काम गर्न विश्वविद्यालय अनुदान आयोगको स्थापना र व्यवस्थापन गर्न वाञ्छनीय भएकोले संसदले ऐन बनाएको छ भनेको छ। त्यसै गरेर संक्षिप्त नाम र प्रारम्भमा यसको चाहिँ एकमा चाहिँ यस नियम ऐनको नाम विश्वविद्यालय अनुदान आयोग ऐन 2050 रहेको छ भनेको छ। परिभाषालाई हेर्नुहुन्छ भने विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा आयोग भन्नाले कमा आयोग भन्नाले दफा 3 बमोजिम स्थापना भएको विश्वविद्यालय अनुदान आयोग सम्झाउनुपर्छ भनेको छ। हामी चाहिँ आयोग दफा 3 मा हेर्नेछौँ। विश्वविद्यालय अनि खमा चाहिँ विश्वविद्यालय भन्नाले प्रचलित कानुन बमोजिम स्थापना भएको वा हुने विश्वविद्यालय सम्झिनुपर्छ। अध्यक्ष भन्नाले आयोगको अध्यक्ष सम्झिनुपर्छ भनेको छ। सदस्य भन्नाले आयोगको सदस्य सम्झिनुपर्छ र सो शब्दले आयोगको अध्यक्ष र सदस्य सचिवलाई समेत जनाउँछ भनेर भन्यो सदस्यले। त्यसै गरेर सदस्य सचिव भन्नाले आयोगको सचिव सम्झिनुपर्छ भनेको छ। अनि चमा चाहिँ तोकिएको वा तोकिए बमोजिम भन्नाले यो ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झिनुपर्छ भनेको छ। अब दफा 3 मा के भनेको छ भन्दाखेरि आयोगको स्थापना। अब उपदफा 1 मा नेपाल अधिराज्यमा विश्वविद्यालयको सञ्चालन तथा विकासको लागि विभिन्न क्षेत्रबाट प्राप्त अनुदान रकमको समुचित तौरले वितरण गर्न तथा विश्वविद्यालयमा शैक्षिक स्तर निर्धारण गरी गुणस्तरयुक्त शिक्षा प्रदान गर्न समेतका लागि एक विश्वविद्यालय अनुदान आयोगको स्थापना हुनेछ भनेर भनिएको छ। त्यसै गरेर तपाईँको दुईमा उपदफा 2 मा चाहिँ आयोगलाई अङ्ग्रेजी भाषामा युनिभर्सिटी ग्रान्ट्स कमिसन भनिनेछ भनेर भनेको छ। त्यसै गरी 3 मा चाहिँ आयोगको कार्यालय काठमाडौँको उपत्यकामा रहनेछ भनेको छ। अहिले सानोठुलो भक्तपुरमा छ होइन, प्रायः शैक्षिक गतिविधि सञ्चालन गर्ने निकायहरू सानोतिनो भक्तपुरमा छ, हजुरलाई थाहा नै छ। त्यही सिलसिलामा अहिले यो विश्वविद्यालय अनुदान आयोगको कार्यालय पनि काठमाडौँ उपत्यकामा रहेको छ, रहनेछ भनेर पनि तपाईँ उपदफा 3 मा चाहिँ भनिएको छ। त्यसै गरेर 4 मा चाहिँ आयोग स्वशासित संस्था हुने भनेर छ। तपाईँको चाहिँ दफा 4 मा के भन्छ भने आयोग अविच्छिन्न होइन, अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हुनेछ भनेको छ। आयोगको सबै काम कारबाहीको लागि आफ्नै छुट्टै छाप हुनेछ भनेको छ। छापको कुरा गर्यो। आयोगले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न वा अन्य किसिमले व्यवस्था गर्न सक्नेछ भनेर भन्यो। त्यसै गरेर आयोगले व्यक्ति सरह नालिस उजुर गर्न र आयोगको उप पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ भनेर भन्यो। त्यसै गरेर दफा 5 मा के भन्छ भने दफा 1 दफाको 1 को दफा 3 को उपदफा 1 बमोजिम स्थापना भएको आयोगको गठन देहा बमोजिम हुनेछ भनेर आयोगको गठनको विषयमा भनेको छ। यसमा चाहिँ 11 सदस्यीय हुन्छ हैन। त्यसमा चाहिँ के छ भने कमा चाहिँ एउटा अध्यक्ष को हुन्छ त भन्दा ख्यातिप्राप्त विदहरूमध्ये बाट नेपाल सरकारले मनोनित गरेको व्यक्ति है, नेपाल सरकारले मनोनित गरेको व्यक्ति तर ख्यातिप्राप्त शिक्षाविदहरू हुनुपर्छ। ती ख्यातिप्राप्त शिक्षाविदहरूबाट नेपाल सरकारले मनोनित गरेको व्यक्ति चाहिँ अध्यक्ष रहने गर्छ। त्यसै गरेर विश्वविद्यालयका उपकुलपतिहरूमध्येबाट नेपाल सरकारले मनोनित गरेको दुईजना उपकुलपति चाहिँ सदस्य हुने गर्छन्, दुईजना है। यसमा चाहिँ विश्वविद्यालय धेरै विश्वविद्यालय छन्, ती विश्वविद्यालय नेपालमा रहेका विश्वविद्यालयबाट का उपकुलपतिहरूमध्येबाट कुनै दुईजनालाई चाहिँ नेपाल सरकारले मनोनित गरेको हुनेछ, त्यो चाहिँ सदस्य हुनेछ। त्यसै गरेर राष्ट्रिय योजना आयोगको सदस्य चाहिँ शिक्षा हेर्ने हैन, त्यो चाहिँ यहाँको पनि सदस्य हुनेछ। त्यसै गरेर शिक्षा मन्त्रालयको सचिव सदस्य हुन्छ, अर्थ मन्त्रालयको सचिव के हुन्छ भने सदस्य हुन्छ। किनभने शिक्षा मन्त्रालय शिक्षासँग सम्बन्धित भएको हुनाले शिक्षा मन्त्रालयको सचिव चाहिँ सदस्य रहने भयो भने आर्थिक सहयोग अनुदानको वितरणको कुराहरू छ, छात्रवृत्तिको कुरा छ, त्यसकारण अर्थ मन्त्रालयबाट पनि सचिवको के हुन्छ सदस्य हुने गर्छ। त्यसै गरेर उच्च शिक्षामा विशेष योगदान पुर्याउने विद्वान, हेर्नुहोस् है, अब यो च र छमा चाहिँ ख्याल गर्नुहोस्, उच्च शिक्षामा विशेष योगदान पुर्याउने विद्वान र वरिष्ठ प्राध्यापकहरूमध्येबाट नेपाल सरकारले मनोनित गरेको दुईजना व्यक्ति चाहिँ सदस्य हुनेछ। यो पनि नेपाल सरकारले नै मनोनित गर्ने भयो, सबै चाहिँ नेपाल सरकारले मनोनित गर्छ, यो थाहा पाइराख्नुहोस् है। अब उच्च शिक्षामा विशेष योगदान पुर्याउने, उच्च शिक्षामा विशेष योगदान पुर्याउने तथा वरिष्ठ प्राध्यापकहरूमध्येबाट नेपाल सरकारले मनोनित गरेको दुईजना व्यक्ति चाहिँ सदस्य हुने गर्छन्। त्यसै गरेर उच्च शिक्षाका क्षेत्रमा विशेष योगदान पुर्याउने विभिन्न क्षेत्रका व्यक्तिहरूमध्येबाट हैन, त्यो चाहिँ माथिको चमा के भन्यो भने उच्च शिक्षामा विशेष योगदान पुर्याउने विद्वान भइहाल्यो, सँगसँगै प्राध्यापक पनि हुने, वरिष्ठ प्राध्यापक, तर यहाँ प्राध्यापक नै हुनुपर्छ भन्ने छैन। उच्च शिक्षामा क्षेत्रमा विशेष योगदान पुर्याउने विभिन्न क्षेत्रका व्यक्तिहरूमध्येबाट नेपाल सरकारले मनोनित गरेका दुईजना व्यक्ति सदस्य हुनेछन् हैन, अनि एउटा एकजना चाहिँ सचिव हुनेछ। भनेपछि अब यहाँ चाहिँ कमा चाहिँ एकजना अध्यक्ष भइहाल्यो, विश्वविद्यालयका उपकुलपति दुईजना भइहाल्यो हैन, राष्ट्रिय योजना आयोग, त्यसपछि शिक्षा मन्त्रालय, अर्थ मन्त्रालयबाट एक एकजना चाहिँ के हुन्छ भने सदस्य हुने भए हैन। राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने चाहिँ सदस्य हुन्छ भने अब यहाँ शिक्षा मन्त्रालयको सचिव पनि सदस्य, अर्थ मन्त्रालयको सचिव पनि सदस्य। फेरि चमा चाहिँ उच्च शिक्षामा योगदान पुर्याएको र प्राध्यापक हुनु, वरिष्ठ प्राध्यापक हुनु पर्यो, तर चाहिँ छमा चाहिँ उच्च शिक्षामा योगदान पुर्याउने विभिन्न क्षेत्रका व्यक्तिहरूलाई पनि यसमा चाहिँ समावेश गरिन्छ। यसरी दुई दुईजना गरेर अनि एकजना सचिव गरेर 11 जनाको हैन, 11 सदस्यीय एउटा समिति गठन हुन्छ।